नमस्कार, स्वागत छ। यो हो एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम निती तथा सुशासन। आदरणीय दर्शकवृन्द, सदा चाहिँ आज पनि यहाँहरूको माझमा कार्यक्रम निती तथा सुशासन लिएर उपस्थित भएकी छु। यहाँहरूलाई अवगतै छ, मैले तपाईँहरूको माझमा तीन तहका सरकारका गतिविधिहरू प्रस्तुत गर्दै आएकी छु। कहिले सङ्घीय सरकारका गतिविधि, कहिले प्रदेश सरकारका गतिविधि, कहिले स्थानीय तहका सरकारका गतिविधिहरू। आज म विशेष गरेर गोकर्णश्वर नगरपालिकाको सेरोफेरोबाट गोकर्णश्वर नगरपालिकामा भएगरेका गतिविधिहरू यहाँहरूको माझ प्रस्तुत गर्दैछु। लैङ्गिक हिंसा विरुद्धको महाअभियान कार्यक्रमलाई लिएर आज एउटा कार्यक्रमको आयोजना गरेको थियो गोकर्णश्वर नगरपालिकाले। दर्शकवृन्द, उक्त कार्यक्रमका झलकहरू यहाँहरूको माझ प्रस्तुत गर्दछु।
हातमा हात मिलाई, काँधमा काँध मिलाई, हामी सबै एकजुट भई विद्यालय बनाउनेछौँ। हामी सबै एकजुट भई विद्यालय बनाउनेछौँ। स्वागतम स्वागतम सुस्वागतम, स्वागतम स्वागतम सुस्वागतम। विद्यालयको तर्फबाट सबलाई स्वागतम।
आउनुहोस् दर्शकवृन्द, उक्त कार्यक्रमका झलकहरू यहाँहरूको माझमा।
हिजो का प्रतिनिधिहरूले कानुन निर्माण गर्ने सन्दर्भमा जे जस्ता अप्ठ्याराहरू झेल्नु पर्थ्यो, आजका प्रतिनिधिले त्यो झेल्नु पर्दैन र समय अनुसार आज धेरै कानुनहरू हामीले समय सापेक्ष बनाएका छौँ। त्यसलाई हामीले लैङ्गिक हिसाबले होइन, समानताको हिसाबले आज कानुनहरू निर्माण हुने क्रम जारी भइरहेको छ। म यो कुरा पनि आग्रह गर्न चाहन्छु र यहाँ उपस्थित दिदीबहिनी दाजुभाइहरू सबैलाई म आग्रह गर्न चाहन्छु, अब बन्ने कानुनहरू हिजो जस्तो बन्देज कालमा, हिजो जस्तो राजनीतिक बन्देज भएको बेलामा पञ्चायत कालमा बनेका जस्ता कानुनहरू अब बन्ने छैनन्। अब बन्ने कानुनहरू सिङ्गो मानव जातिकै हितको लागि बन्ने भएको हुनाले म आग्रह गर्न चाहन्छु, अब कानुनले यस्ता कुराहरूलाई बिस्तारै निस्तेज गर्दै लैजाने प्रसङ्गहरू हामीले सुन्दै आएका पनि छौँ। म आग्रह गरौँ, हिजो हामीले अहिले पनि उखान टुक्का भन्छौँ, खुकुरी भन्दा कर्द लाग्ने, बाउभन्दा छोरा जान्ने भनेर हामी क्वेसन गर्छौँ। अब यो उखान झिकिँदै हुन्छ, किनभने खुकुरी भन्दा कर्द लाग्न पनि सक्छ, बाउभन्दा छोरा अवश्य जान्ने हुन्छ। त्यसो भएको हुनाले धेरै त्यस्ता उखान टुक्काहरू छन् जसलाई महिलालाई धरती भन्नुपर्ने, पुरुषलाई आकाश भन्नुपर्ने अब कुनै जरुरत छैन। यो पनि हिंसा हो। अब त्यो उखान हामीले भन्नु हुँदैन, त्यो पनि हिंसा हो। हिंसा बलात्कारसँग मात्रै जोडेर हेरिँदैन। मलाई लाग्छ पूर्ववक्ता साथीहरूले अलि हिंसा भनेको बलात्कारसँग मात्रै जोडेर हेर्नुभयो कि भन्ने लाग्छ। त्यसकारण हिंसा एउटा प्राणीले अर्को प्राणीको अपमान हुने जुन कुरा हो, जुन क्रियाकलाप हो, त्यसलाई हामी हिंसा भन्छौँ। हिंसा न कि यौनसँग मात्रै जोडिँदैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, अब हिंसाका परिभाषालाई हामीले अलिकति यसलाई पनि जेन्डर बायस भएरै हामीले प्रस्तुत गर्नुपर्छ भन्ने लाग्छ मलाई। थुप्रै कुराहरू छन्, संस्कारका कुराले हामीलाई हिंसा गर्न सिकाउँछ। म आग्रह गर्न चाहन्छु, मैले कुनै जात विशेषको कुरा गर्न खोजेको होइन, म धर्म विशेषको कुराकानी गर्न पनि खोजेको होइन। हामीले तपाईँको घरमा छोराको बिहा गर्दा, तपाईँको घरमा छोराको बिहे गर्दा छोरालाई के के गर्नुहुन्छ, तर छोरीको बिहे गर्दा ज्वाइँका अगाडि राखेर छोरीलाई के के गर्नुहुन्छ? हिंसा त्यहाँ हुन्छ कि हुँदैन? आज हामीले हिंसा त्यहाँदेखि खोज्नुपर्छ। एउटै अघि यहाँ म्याडमले भन्दै हुनुहुन्थ्यो, एक्स र why chromosome पछि मात्रै छोरा वा छोरीको जन्म हुन्छ। यो कुरा धर्ममा विश्वास गर्ने मान्छेहरूले होइन, यो त भगवानले दिएको आशीर्वाद हो भनेर थापिराख्ने हो भने प्रत्येक महिलाले वर्षमा एकजना बच्चा जन्माउन सक्छ, तर त्यो कुनै वीराङ्गना हुँदैन, त्यो त तपाईँको अबुझ मात्रै हुन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, आज हामीले हिंसालाई हामीले छोरा र छोरीको रूपमा जुन सन्तानहरू हामी जन्म दिन्छौँ त्यसलाई खान लाउन, उसलाई बौद्धिकता प्राप्त गर्नका लागि शिक्षा दीक्षा स्वास्थ्य सबै कुरामा हामीले हाम्रा छोरा र छोरीमाथि भेद गरेका छौँ कि छैनौँ? हिंसा त्यहीबाट खोज्नुपर्छ भन्ने लाग्छ। त्यसकारण आज उठाउन खोजिएको यो लैङ्गिक हिंसा अथवा अन्तर्राष्ट्रिय स्तरमा आज केही वर्षदेखि आयोजना हुँदै आएको हिंसा भनेको, यो लैङ्गिक हिंसा भनेको त्यो हिंसा हो भन्ने कुरा मलाई लाग्दछ। त्यसकारण म एकदमै आग्रह गर्न चाहन्छु कि अब हिजो हिजो जस्तो अवस्थाबाट मुलुक बन्दैन। अब हामीले तीन तीनवटा सरकारहरू बनाएर हामी अगाडि बढिसकेका छौँ। यी तीनवटा सरकारहरूले अब समाजमै हुने हो हिंसा, मान्छेकै बिचमा हुने हो हिंसा, त्यो हिंसा अब मान्छेले मान्छेमाथि गर्ने हिंसाको त परिकल्पनै गर्न सकिँदैन। म लामो समय विद्यादेवी भण्डारीको लामो समयसम्म स्वकीय सचिव बस्ने मान्छे म हो। अहिले चाहिँ उहाँले आफू चढ्नका लागि भनेर एउटा 60 लाख 55 लाख त्यो पनि 55 लाख पर्ने, त्यो पनि चाइनिज एउटा BYD गाडी कम्पनीको गाडी लिनुभएको छ। आज पत्र पत्रिकामा त्यही गाडीको फोटो खिचेर 18 करोडको गाडी भनेर हालिदिएको छ। यद्यपि एउटा कुरा म के सहमत छु भने मेरो पनि सुझाव उहाँलाई छ, जनताले सेवा सुविधा धेरै नलिनु है, तपाईँ जनताको छोरी भनेर जनताको बिचबाट चुनेर त्यो ठाउँमा पुग्नुभयो भन्ने अर्थमा जनताले उठाएको आवाजसँग म पनि सहमत छु र मैले आफ्नो ठाउँबाट उहाँलाई त्यो सुझाव पनि दिएको छु। तर के भने पुरानो गाडी जे थियो त्यसका लागि नयाँ गाडी ल्याउने पहिलाकै सरकारबाट त्यो जे आयो त्यो आउँदाखेरि धेरै त्यो प्रक्रिया मिलाएर आउँदाखेरि अहिले आयो, त्यसलाई लिन्न भन्न पाइएन अब, किनभने त्यो त गइसकेको हुन्छ विदेशमा, पैसा गएर त्यो चाहिँ टेन्डरको प्रक्रिया आह्वान गरेर अगाडि बढिसकेको हुन्छ। त्यसकारण यो कुरा चाहिँ के हो भने राज्यले जनतालाई दुःख दिएर जनताका प्रतिनिधिहरूले सुख पाउनका लागि धेरै कुरा गर्नु हुँदैन भन्ने कुरा जनताले जे उठाएको छ त्यो कुरासँग मेरो पनि सहमति छ। त्यस कारणले गर्दाखेरि मैले यति मात्रै कुराकानी गर्न चाहन्छु र अन्त्यमा मैले फेरि भन्छु, नभएको कुरा गरेर अरूलाई आघात पार्नु पनि हिंसा हो भन्ने कुरा राख्दै म आयोजक साथीहरूलाई फेरि पनि आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म पनि आज यो हाम्रो नगरपालिकामै भएको कारणले गर्दाखेरि आज नगरपालिकाको आयोजनामा भएको यो कार्यक्रमबाटै म पनि यहाँहरू समक्ष, जनताको समक्ष म पनि कुनै प्रकारको हिंसा नगर्ने कुरामा आफूलाई जोगाएर अगाडि बढ्ने प्रतिबद्धता पनि तपाईहरुको सामु म राख्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
16 दिनसम्म हामीले यो कार्यक्रम लगातार मनाइरहेछौँ र गोकर्णश्वर नगरपालिकाले यो कार्यक्रम राख्नुको महत्त्व चाहिँ पूर्ण घडी आज चाहिँ के भन्न मात्रै चाहेको भने विभिन्न साथीहरूले जे जे यहाँ प्रस्तुत गर्नुभयो त्यो कुरा हामी ग्रहण गर्छौँ र यसलाई लिन पर्ने कुरालाई हामी तुरुन्तै गोकर्णश्वर नगरपालिकाले लिएर यहाँका महिला दिदीबहिनीहरू, पुरुष दाजुभाइहरू सबैसँग सल्लाह गरेर एउटा निचोड निकालेर कमसेकम हाम्रा पूर्व वक्ता साथीहरूले भने जस्तो हामीले खास गरी गोकर्णश्वर नगरपालिकाभित्र यो क्षेत्र नम्बर 3 भित्र हामीले चाहिँ कुनै पनि लैङ्गिक हिंसा नहोस् भन्ने हामीले चाहिँ दृष्टिकोण राखेर यो कार्यक्रम राखेको र यो प्लेटफर्म एउटा सुसूचित गर्नको लागि तपाईँहरू सबैलाई बोलाएर चाहिँ नि हामीले सुसूचित गर्नु खोजेको हो। र वास्तवमा तपाईँको अब लैङ्गिक हिंसा भनेको प्रत्येक व्यक्तिको कारणले मान्छेबाट घट्ने घटना हो। त्यस कारणले प्रत्येक दाजुभाइ दिदीबहिनीहरूले आज यो कार्यक्रमबाट के बुझेर जानु जरुरी छ भने हामीले आजको दिनबाट गोकर्णश्वर नगरपालिका कति सानो बहिनी सुप्रिया चालिसेले एउटा आफ्नो उमेरको हिसाबले पनि उहाँले हामीलाई चाहिँ धेरै कुरा सिकाएर जानुभयो। म धन्यवाद दिन चाहन्छु सुप्रिया चालिसे। र अर्को महिला दिदीबहिनीहरूले कविताको माध्यमबाट धेरै कुरा भनेर जानुभयो, हामीले त्यसबाट सिक्छौँ। र हाम्रो आदरणीय व्यक्तित्वहरूले भनेर जानुभयो, हामी त्यसबाट लिन्छौँ। र गोकर्णश्वर नगरपालिकाभित्र यस क्षेत्रभित्र कमसेकम लैङ्गिक हिंसा नहोस् भन्ने दृष्टिकोण गोकर्णश्वर नगरपालिकाले अब स्थानीय सरकारको नाताले जिम्मा लिनै पर्ने हुन्छ र हामी जिम्मा लिन तयार छौँ भन्ने कुरा यहाँ तपाईँहरूको सामु भन्न चाहन्छौँ। र चाँडै नै हामीले एउटा विधि बनाएर यो लैङ्गिक हिंसा विरुद्ध कस्ता कार्यक्रमहरू लिएर आउँदाखेरि गोकर्णश्वर नगरपालिकाको कारणले कस्तो कार्यक्रम लिएर आउँदा लैङ्गिक हिंसा घट्छ र हुनै नदिने गरी कस्तो कार्यक्रम ल्याउँदा आज स्कुलहरूलाई, टिचरहरूलाई, विद्यार्थीहरूलाई, सङ्घ संस्थाहरूलाई, महिला दिदीबहिनीहरूलाई, हाम्रो ज्येष्ठ नागरिक दाजुभाइ सबैलाई एक ठाउँमा राखेर हामीले चाहिँ प्रण गर्नुको लागि गोकर्णश्वर नगरपालिकाभित्र कमसेकम लैङ्गिक हिंसा हुन नदिने दृष्टिकोणको लागि हामीले के गर्नुपर्छ भनेर सुझाव लिनैका लागि हामीले यो कार्यक्रम राखेका हुनाले आज हामी चाहिँ आफूले बढी बोल्नुभन्दा पनि हामीले सुझाव लिएका छौँ। तपाईँहरूले जे जे माध्यमबाट, कविताको माध्यमबाट भन्नुभयो, कथाको माध्यमबाट भन्नुभयो, साना साना भाइ बहिनीहरूले नृत्यको माध्यमबाट देखाउनु भयो, सारा कुरा आज गोकर्णश्वर नगरपालिकाले ग्रहण गरेको छ। र भोलिका दिनमा यो लैङ्गिक हिंसा विरुद्धका कार्यक्रम, लैङ्गिक हिंसा हुँदै नहोस् भन्नका लागि समाजमा कस्ता कार्यक्रमहरू चाहिँ गोकर्णश्वर नगरपालिकाले ल्याएको खण्डमा लैङ्गिक हिंसा घट्दै घट्दैन, हुनै जाँदैन भने अब हामीले चाहिँ कार्यक्रम अगाडि ल्याउँछौँ। र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई मैले नगरपालिकाको तर्फबाट धन्यवाद दिँदै तपाईँहरूलाई म आजैको मितिबाट गोकर्णश्वर नगरपालिकामा हामी जागरुक छौँ। यो विषयमा गोकर्णश्वर नगरपालिकाले अध्ययन गरेर अब नियम कानुनहरू लिएर आएर चाहिँ कार्यक्रममा आएका सुझावहरूलाई चाहिँ कार्यान्वयनमा लिएर जाने प्रतिबद्धता गर्न चाहन्छौँ। र गोकर्णश्वर नगरपालिकाभित्र कुनै हालतमा लैङ्गिक हिंसा नहोस् भन्ने दिशामा गोकर्णश्वर नगरपालिका प्रतिबद्धता जनाउन चाहन्छ। धन्यवाद, नमस्कार, सबैको जय होस्, जय नेपाल।
यो गोकर्णश्वर नगरपालिकाको आजको आयोजना एकदम भव्य रूपमा हामीले 16 दिने अभियान अन्तर्गत नै मनाएका हौँ। यो लैङ्गिक हिंसा भनेर खासमा यहाँ धेरैजना महिला दिदीबहिनीहरू उपस्थित हुनुभएको थियो, तर मेरो विचारमा अझै पुरुषहरूलाई पनि हामीले उपस्थित गराएर गर्नु पाएको भए अझै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने यो महिला हिंसा भनेको, लैङ्गिक हिंसा भनेको पुरुष र महिला दुवैजनालाई हुने हिंसा हो र महिला मात्रै उपस्थित हुँदाखेरि पुरुषहरूले चाहिँ जानकारी नै नपाउने हो कि जस्तो पनि अनुभव फिल भयो। त्यसले गर्दा अर्को पटकदेखि चाहिँ नि हामीले अब पुरुषहरूलाई पनि बढीभन्दा बढी संलग्नता गराएर चाहिँ नि हामीले अगाडि बढाउनेछौँ होइन। र अब आउने चरणमा अघि पनि मैले बोल्दाखेरि चाहिँ नि भनिसकेको छु, एउटा कानुन भएर पनि कार्यान्वयन नभएको कारणले गर्दाखेरि महिला दिदीबहिनीहरू चाहिँ नि अति नै प्रडादित छन्, यो के भन्छ पीडित छन्। त्यो पीडित भएको कारणले गर्दा बलात्कार हुने, घरेलु हिंसा हुने र हाम्रो यो यौन हिंसा हुने भएको कारणले गर्दाखेरि त्यस्तोलाई कानुन बनाएर कार्यान्वयनमै अगाडि बढाउनुपर्छ जस्तो लाग्छ र कडाभन्दा कडा सजायको चाहिँ नि व्यवस्था हुनुपर्छ जस्तो लाग्छ। अघि मैले बोल्दाखेरि अब गोकर्णश्वर नगरपालिका देशले बनाएको कानुन, राज्यले बनाएको कानुन त आफ्नो ठाउँमा छँदैछ र नगरपालिकामा पनि, आफ्नो नगरपालिकामा पनि कस्तो खालको कानुन बनाउँदाखेरि यहाँ चाहिँ हिंसारहित हुन्छ भन्ने हिसाबले चाहिँ नि हामीले जानुपर्छ जस्तो लाग्छ मलाई। थुप्रै कार्यक्रमहरू छ, हामीले धेरै पैसाहरू विनियोजन गरेका छौँ महिलाहरूको लागि। अब त्यसको लागि अब धमाधम सम्झौताहरू पनि भइरहेछन्, सम्झौता गरे अनुसार कामहरू पनि भइरहेछ। यो चाहिँ नि अब चरणबद्ध रूपमै गइरहेको छ। त्यसमा लैङ्गिक हिंसा पनि छ र आय आर्जन सम्बन्धी कार्यक्रमहरू पनि छ, महिलाहरूलाई सशक्तिकरण अभियान अन्तर्गतका कार्यक्रमहरू पनि छ।
अनि यहाँका महिलाहरू, यहाँका बालबालिकाहरू कस्ता कस्ता योजना दिनु पर्यो भनेर यहाँहरू समक्ष माग गर्ने गर्नुहुन्छ त?
सकेसम्म महिलाहरूले चाहिँ उनीहरूलाई आय आर्जन सम्बन्धी नै सिपमूलक तालिमहरूकै योजनाहरू चाहिँ माग गर्नुहुन्छ। मैले चाहिँ भन्ने गरेको छु, तपाईँहरू खालि सिपमूलक तालिमहरू मात्रै नभएर विकास निर्माणमा पनि अगाडि आउनुहोस् र विकास निर्माणमा पनि बजेटहरू टन्नै छुट्टिएको छ, थुप्रै छुट्टिएको छ होइन। त्यसमा पनि अगाडि बढेर तपाईँहरू सक्रिय रूपमा चाहिँ अगाडि बढेर लाग्नुहोस् भन्ने गरेको छु, सुझाव दिन्छु। तैपनि उहाँहरूको माग चाहिँ यो आय आर्जन सम्बन्धी छ र बालबालिकाहरूको लागि चाहिँ उहाँहरूले आफैले चाहिँ माग्न आउनुभएको छैन। सायद हामीले पनि त्यसलाई चाहिँ अलि पछाडि नै पारेका छौँ कि जस्तो पनि भएको छ, किनभने उहाँहरूको बिचमा हामी बसेका छैनौँ। बालबालिकाहरूको लागि छुट्याइएको चाहिँ छ 10%। अब चाहिँ नि कस्तो खालको दिने भनेर चाहिँ हामीले योजना बनाएर उनीहरूलाई लैजानु पर्ला।
हामीले हाम्रो चाहिँ घरदेखिबाट चाहिँ नारी र पुरुषलाई बराबर अधिकार दिएर पनि महिला हिंसाको चाहिँ विरुद्धमा केही टेवा पुर्याउन सकिन्छ जस्तो लागिन्छ। महिला पुरुष एक नरकका दुई पाङ्ग्रा, एउटा पाङ्ग्रा 5 इन्च अग्लो, अर्को पाङ्ग्रा 3 इन्च, कसरी चाहिँ ब्यालेन्स मिल्छ दुईटाको? त्यस कारणले हामीले नारी र पुरुष दुवैजनालाई समान अधिकार प्रदान गरौँ र समान तरिकाले अगाडि बढ्ने उहाँहरूलाई चाहिँ प्रेरणा दिउँ। महिलालाई पनि अगाडि बढ्नुपर्छ, आफू सक्षम हुनुपर्छ, अरूको भरमा बस्ने होइन, आफ्नो लागि आफूले केही गर्नुपर्छ र अरू महिला दिदीबहिनीको लागि पनि हामीले केही गर्नुपर्छ भनेर प्रेरणा दिन सक्यौँ भने हामीले पक्कै पनि महिला हिंसाको अन्त्य गर्न सक्छौँ।
जनप्रतिनिधिहरू मात्र नभइकन विशेष गरेर समाजमा रहेका नेतृत्व वर्गहरू जसले चाहिँ समाज सेवाको माध्यमबाट समाजलाई केही कुराहरू अगाडि राख्नको लागि सहज पुर्याउँछन्, उहाँहरूलाई पनि यो कार्यक्रममा समावेश गरेर अगाडि बढिराखेको अवस्था छ। अघि पूर्व वक्ता विद्यार्थी बहिनी सुप्रिया चालिसेज्यूले केही कुराहरू राख्नुभयो। उहाँको मन्तव्यलाई सर्वप्रथम त म सल्युट गर्न चाहन्छु। उहाँले आफ्नो वक्तव्यमा धेरै कुरा राखिसक्नु भएको छ। कति कुरा म एउटा पुरुष भएको कारणले गर्दाखेरि मैले बोल्न नमिल्ने कुराहरू मैले बोल्दाखेरि कतै न कतै यो पुरुष प्रधान भएर चाहिँ अथवा पुरुष लैङ्गिक भएर चाहिँ उहाँले कुरा राख्नु खोज्या हो कि भन्ने कुराहरू हुन्छन्। त्यस्ता कुराहरूलाई पनि बहिनी सुप्रियाले राम्रोसँग सबैले बुझ्ने ढङ्गले एउटा महिलाले अर्को महिलालाई गरिरहेको कुदृष्टि अथवा एउटै परिवारभित्र रहेको बुहारीले सासूलाई गर्ने, सासूले बुहारीलाई गर्ने एक किसिमको व्यवहार, असमान व्यवहारलाई चाहिँ अन्त्य हुनुपर्छ। आफ्नै परिवारबाट जुन किसिमको असमानताहरू अगाडि बढिराखेको छ त्यसले समाजलाई पनि अहित गर्छ र अन्ततोगत्वा यो राज्यको पनि अहित हुनेछ भनेर जुन किसिमले उहाँले कुरा राख्नुभयो त्यसको लागि म धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु। यो असमानताको कुरा गर्दै गर्दा सम्मान व्यवहार गराउने हाम्रो जिम्मेवारी हो। हामी परिवारमा, हामी समाजमा, हामी आफ्नो ठाउँमा, हामी टोल छिमेकमा केही आपराधिक घटना घट्यो, यस्तै किसिमको लैङ्गिक असमानताको कुरामा हिंसाहरू भयो, भड्क्यो अथवा कुनै किसिमको त्यस्तो चाहिँ गतिविधि भइराखेको छ भने हामी आफू त गर्छौँ, तर कारवाही गर्ने निकायले पनि यो कुरा सोच्न एकदम जरुरी छ। यो विषयमा पनि अघि हाम्रो आदरणीय बहिनी सुप्रिया चालिसेले कुरा राखिसक्नु भएको छ। साउनको 11 गते मृत्यु भएको, बलात्कृत भएर मृत्यु भएको निर्मला पन्तको उहाँले कुरा उठाउनु भएको छ। आजको दिनसम्म 126-27 दिन पुरा भइसकेको दिन गइसकेको अवस्थामा पनि ती अबोध बालिका निर्मला पन्तले एउटा न्याय पाइराखेको अवस्था छैन। सम्पूर्ण राज्य युवा शक्ति र विभिन्न चाहिँ यो हिंसा विरुद्धको अधिकार कर्मीहरू लाग्दाखेरि पनि यहाँ यो किसिमको न्याय पाइराखेको अवस्था छैन। सरकारले यसमा गम्भीरतापूर्वक सोच्नुपर्ने थियो, सोच्नुपर्छ र मलाई जहाँसम्म लाग्छ यहाँ केही कुराहरू मैले गर्नै पर्छ। मलाई लागेको कुरा तपाईँहरू समक्ष केही कुरा मैले छुटाउनु हुँदैन भन्ने कुरा हो। हामीले साधारणतया आपराधिक क्रियाकलापमा घटनाहरूमा कुनै मान्छे दोषी छन् छैनन् भन्दा अगाडि त्यसलाई अनुसन्धान गर्ने गर्छ र अनुसन्धान कहाँसम्म भइराखेको छ, के भइराखेको छ भनेर ती अनुसन्धानकर्मीहरूले कम्तीमा पनि एउटा चाहिँ प्रेस मिट गरेर अहिले यो भइराखेको छ, त्यो भइराखेको छ भनेर समय समयमा यत्रो दिन हुँदा पनि एउटा प्रेस मिट गर्न नसकेको अवस्थामा अनुसन्धानकर्ताहरू हुनुहुन्छ। सुरक्षा निकायहरू त्यसरी चाहिँ उहाँहरू अगाडि आइरहनु भएको छैन। एउटा प्रेस मिट गरेर के कस्तो किसिमले चाहिँ यो अनुसन्धान भइराखेको छ। अहिले अपराध गर्ने मान्छे हो, अपराध गर्छन्, लुक्छन्, भाग्छन्, कतै लुकेर बसिराखेका हुन्छन्, तर ती लुकेकालाई पनि कुन निकाय कुन कसरी चाहिँ यो अपराधीहरूलाई समात्नको लागि यो अनुसन्धानकर्ताहरू र यो अपराध नियन्त्रणकर्ताहरू उहाँहरू अझ विशेष गरेर प्रहरीले कसरी चाहिँ यो क्रियाकलापहरू अगाडि बढाइराखेका छ भन्ने कुरामा केही न केही जानकारी गराउनु पर्थ्यो। त्यो जानकारीहरू गराएको छैन। मलाई जहाँसम्म लाग्छ अब यो देशले मुहार फेर्ने र मुहार फेर्नको लागि समृद्ध हुनको लागि आर्थिक समृद्धिको लागि बाटोमा हामी हिँड्ने भनिराखेको अवस्थामा आर्थिक समृद्ध पाउने गर्दाखेरि सामाजिक समृद्धि चाहिँ हामीले पाउने कि नपाउने भन्ने कुराहरू पनि हामीले उठान गर्न जरुरी छ।
काम गरिरहेका साथीभाइहरू हो, तपाईहरूले ठट्टा रमाइलो गर्ने भाषा के प्रयोग गर्नुहुन्छ? म कर्मचारी र म जस्तै हिजोका राष्ट्र सेवकलाई सोध्न चाहन्छु, यो पीडा भोग्नु परेको छ या छैन? म धेरै महिलाहरूलाई सोध्न चाहन्छु, गरिब पुरुषहरूलाई पनि सोध्न चाहन्छु, गरिब भएको कारणले हेपिनु परेको छ कि छैन? यो सबै कुराको चेतनाका लागि 16 दिने अभियान संसारभरि चलेको छ, केही वर्ष भएको छ। म सम्झना गराउन चाहन्छु तपाईहरूलाई, हिजो सत्ताले हुने अन्याय, पुरुषहरूले हुने अन्यायका विरुद्धमा ती तपस्वी योग माया हुनुहुन्थ्यो, ती योग मायाका साथीहरूले सङ्घीहरूसहित जल समाधि लिनु परेको थियो, कमरमा हाम फाल्नु परेको थियो। ती योग मायालाई सम्झेर अहिले यो सरकारले विश्वविद्यालय बनाउने, विद्यालय बनाउने क्रम अगाडि बढाएको छ। यो कुरालाई म नेपाल सरकारलाई धन्यवाद भन्न चाहन्छु। योग मायालाई सम्मान गरिरहेको बखत म सम्मान गर्न चाहन्छु नेपाली काङ्ग्रेसकी नेत्री मङ्गलादेवी सिंहलाई म सम्मान गर्न चाहन्छु, हुन्छ कि हुँदैन सोध्न चाहन्छु। अनि साना प्रधान, तपाईहरूमध्ये धेरैले केही दिन, केही महिना, केही वर्ष पछाडि एसएलसी दिनुपर्छ होला, केहीले दिएर आउनुभयो होला। नेपालमा पहिलो एसएलसी छोरी वर्गले पढ्न पाउनुपर्छ भनेर जेल जाने मान्छेको नाम नेपाल कम्युनिस्ट पार्टीको नेता साना प्रधान हुनुहुन्थ्यो, साधना प्रधान हुनुहुन्थ्यो, उहाँहरूलाई म सलाम गर्न चाहन्छु। यसो भनिरहेको बखत 56 सालको कुरा हो, नेपाल कम्युनिस्ट पार्टीको एमाले भित्र बहस चलिरहेको थियो, एक तिहाई महिला प्रतिनिधित्वको सवालमा भूमिका खेल्नुपर्छ भन्ने सम्मानीय राष्ट्रपतिलाई म सलाम भन्न चाहन्छु, तपाईँलाई अपिल गर्न चाहन्छु। यदि विद्यादेवी भण्डारीले यो कामको पहलकदमी लिनुभएको थिएन भने, नेपालका महिलाहरूले संयुक्त रूपले पहलकदमी लिनुभएको थिएन भने, म संविधान बनाउन गइरहेको बखत, यो संविधान बनाइरहेको बखत महिलाहरूको हक लेखिने थिएन। त्यसो भए आज प्रतिनिधित्व हुनुहुन्थ्यो? यो मञ्चमा म सोध्न चाहन्छु। म यो संविधान पढ्नको लागि बहिनीहरूमध्ये एकजनालाई आउन आग्रह गर्छु। मलाई होइन फुल दिने बहिनीहरूमध्ये आउनुहोस् त, यता आउनुहोस्। यो संविधान यो समाजका लागि पढ्ने विषय बनाउनको लागि अपिल गर्न चाहन्छु। म यो संविधान हस्तान्तरण गर्न चाहन्छु। यो त काठमाडौँ हो, मधेसका छोरीहरू कति पछाडि छन्, पहाडका छोरीहरू कति पछाडि छन्। तपाईहरू बराबर मधेस र पहाडका छोरीहरू बनाउनु यसका लागि यो संविधान वितरण गरेको कुरा स्मरण गराउन चाहन्छु। तपाईँहरू सबैलाई पनि अपिल गर्न चाहन्छु, हामीले हिजोको भन्दा के के प्रगति गरेछौँ म सुनाउन चाहन्छु। त्यो के हो भने आज बिहान मात्रै मैले सुने, सिटिबिटीको तालिम र परीक्षामा 71% महिलाहरूले उत्तीर्ण हुनुभएछ। म हात उठाएर सम्मान गर्न चाहन्छु। हुन्छ, यो प्रतिशत किन बढ्यो भने नर्स त सबै महिला हुनुहुन्थ्यो। मलाई अझ चित्त बुझेको छैन सिटिबिटीको पढाइमा पुरुषको सङ्ख्या छात्रको सङ्ख्या बढाउनु पर्नेछ। अहिले पनि सरकारी कार्यालयहरूमा महिलाको सङ्ख्या घटी छ। लोकसेवा पास गर्न तयार हुनुपर्छ है। लोकसेवा त पास नगरिकन हुँदैन। यसका लागि तपाईँहरूले तयार गर्नुपर्छ छोरीहरूलाई, बुहारीहरूलाई, आफैलाई र छात्राहरूलाई म अपिल गर्न चाहन्छु, तपाईँ भोलिको मुख्य सचिव हुन अहिले पढ्न सुरु गर्नुहोस्। अहिले चालिसी बहिनीको राम्रो भाषण सुने, तपाईँको यो उमेरमा तपाईँले जे विषय राख्नुभयो म सलाम गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तर तपाईँले बुझ्नै नपाएको कतिपय विषयहरू होलान्। राष्ट्रपतिका तपाईँले सवारीका बारेमा प्रश्न उठ्यो। हिजो सम्माननीय राष्ट्रपति रामवरण यादव हुनुहुन्थ्यो, त्यो बेलामा सरकारले निर्णय गरेछ। सुशील कोइराला सम्माननीय स्वर्गीय हुनुभएको छ, उहाँले निर्णय गर्नुभएछ प्रधानमन्त्रीको रूपमा। यस पछाडि शेरबहादुर देउबा सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा निर्णय भएछ। अहिले खरिदको टेन्डर अगाडि बढेपछि झल्यास भएछ समाज। म त्यो किन्न आवश्यक थियो या थिएन, यसबारेमा सरकारले प्रश्न गरिसकेको छ। हामी जाम घटाउन चाहन्छौँ, विद्यार्थीलाई लाम लगाउन चाहँदैनौँ। हामी आउँदा पनि भेट्न तपाईँहरूले खाली खुट्टाले उभिनु पर्दैन। म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, विद्यार्थीका कार्यक्रम विद्यार्थीको स्वागत, अरू कार्यक्रम अरूको स्वागत हो कि होइन? विद्यार्थीहरूको परीक्षालाई बिगार्न हुँदैन, क्षमतालाई बिगार्न हुँदैन भने हामीले विद्यार्थीहरूलाई पनि केही ढङ्गले सचेत हुनुपर्छ। आज सङ्घर्ष नगरेको भए, हिजो महान नेतृत्वले सङ्घर्ष नगरेको भए, राजनेताहरूले सङ्घर्ष नगरेको भए, केपी ओलीले सङ्घर्ष नगरेको भए, बीपी कोइरालाले सङ्घर्ष नगरेको भए आज यहाँ भाषणमा उभिन पाउँथ्यौँ? राजनीतिक नेताहरूलाई हेर्दा तपाईँहरूलाई सम्मान, उहाँहरूका कामहरूलाई सम्मान पनि गरौँ, नराम्रा कुरा रहेछन् भने आलोचनाको नेपाल बनाऊ। यही हो लोकतन्त्र, यही अपिल गर्न चाहन्छु।
दर्शकवृन्द, आज मैले तपाईँहरूको माझमा गोकर्णेश्वर नगरपालिकाको सेरोफेरोबाट गोकर्णेश्वर नगरपालिकामा भएगरेका गतिविधिहरू प्रस्तुत गरेँ। भोलि पनि यसै समयमा अन्य नगरका गतिविधिहरू लिएर उपस्थित हुने नै छु। मात्र एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम निती तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ, तपाईँहरूको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै कार्यक्रम सञ्चालिका म राधा रिमाल आज्ञा चाहन्छु। हस्त नमस्कार।